आशिषले भरिने हो भने स्वर्गसँग जोडिनु पर्दछ। व्यवस्थाको किताब 8 अध्यायको 17 र 18 पदमा यसो भन्छ, हाम्रो हातको शक्तिले र बलले यो धन सम्पत्ति हामीले कमायौँ भने तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति कमाउने शक्ति दिनुहुन्छ। आमेन। मलाई यो वचन साह्रै मनपर्छ। हाम्रो हातको शक्ति र बलले यो धन सम्पत्ति हामीले कमायौँ भने तिमीहरूले मनमा नै सोचौला। किनभने नि जब मानिसहरू आर्थिकमा बढ्दै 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 जान्छ नि, तब एक किसिमको घमण्ड आउन सुरु हुन्छ क्या। मैले गर्दा, मेरो बिजनेसले गर्दा, मेरो खुबीले गर्दा, मेरो ट्यालेन्टले गर्दा। परमेश्वरले अघिबाटै चुनौती दिँदै भन्नुभएको छ, हाम्रो हातको शक्ति र बलले यो धन सम्पत्ति हामीले कमायो भने तिमीहरूले मनमा कहिले नसोच्नु, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झना गर्नु, किनकि उहाँले नै तिमीहरूलाई धन कमाउने शक्ति दिनुहुन्छ। आमेन, आमेन, आमेन। यदि आज तपाईँको आर्थिक अवस्था बलियो भएको छ 10 वर्षभन्दा अगाडि भने याद गर्नुहोला, तपाईँको शक्तिले होइन, तपाईँको तागतले होइन, तपाईँको ट्यालेन्टले होइन, तपाईँको खुबीले होइन, परमेश्वरले नि तपाईँलाई दया गरिकन नि तपाईँको आर्थिकमा उहाँले नि आशिष दिनुभएको हो। हालेलुया, हालेलुया। तर आज म एउटा कुरामा चर्चा गर्नु चाहन्छु। आज धेरै मण्डलीहरूमा नि विश्वासीहरू धनी हुनु चाहिँ पाप भन्छन्। अनि जब हामीले विश्वासीहरूलाई आर्थिक अवस्थामा बलियो पार्नुको लागि वचनहरू बोल्छौँ नि, अनि हामीलाई कन्डेम गर्छ कि यो झुटो शिक्षा हो भनेर। याद गर्नुहोस् है, यदि विश्वासी आर्थिकमा माथि जानु, यदि मण्डली आर्थिकमा बलियो हुनु झुटो शिक्षा हो भने नि परमेश्वरले फेरि किन चाहिँ हामीहरूलाई धन कमाउने शक्ति दिनुभएको त? यसको मतलब नि परमेश्वर पनि चाहना गर्नुहुन्छ कि मण्डली अब नि आर्थिकमा बलियो भएको, विश्वासी अब नि आर्थिकमा बलियो भएको। जसरी परमेश्वर मण्डली आत्मिकमा वृद्धि भएको चाहना गर्नुहुन्छ नि, त्यसरी नै परमेश्वर मण्डली अबको दिनहरूमा नि आर्थिकमा पनि बलियो भएको चाहना गर्नुहुन्छ। किनभने नि money has a power to dominion, to rule. पैसामा एक किसिमको शक्ति छ। त्यो पैसाले नि मान्छेलाई नि अधिकार गर्ने क्षमता दिन्छ। त्यो पैसाले नि मान्छेलाई नि राज्य गर्ने शक्ति दिन्छ। अनि परमेश्वर चाहना गर्नुहुन्छ कि अब यो अन्तिम दिनहरूमा नि मण्डलीले नि राज्य गरेको परमेश्वर चाहना गर्नुहुन्छ। आमेन, आमेन, आमेन। मण्डलीहरू अभावमा बसेको, मण्डलीहरू आर्थिक कष्टमा बसेको, मण्डलीहरू ऋणमा डुबेको परमेश्वर चाहना गर्नुहुन्न। जसरी तपाईँ एउटा बाउ हुनुहुन्छ, आमा हुनुहुन्छ नि, के तपाईँ चाहना गर्नुहुन्छ तपाईँको छोराछोरी ऋणमा चुर्लुम्मै डुबेको? के तपाईँ चाहना गर्नुहुन्छ तपाईँको छोराछोरीलाई बिहान के खाम बेलुका के खाम भएको? यदि तपाईँ चाहना गर्नुहुन्न भने नि परमेश्वर नि तपाईँभन्दा पनि असल पिता हुनुहुन्छ। अनि उहाँले पनि चाहना गर्नुहुन्न कि तपाईँहरू आर्थिक सङ्कष्टमा फसेको, टुङटुङ गरेर बाँचेको, बिहान त खायो बेलुका के खाम भनेर बाँचेको, ऋणमा चुर्लुम्मै डुबेको नि परमेश्वर कदापि चाहना गर्नुहुन्न। अनि परमेश्वरले नि जसरी तपाईँलाई तपाईँको पापदेखि निकाल्नुको लागि नि उहाँको पुत्र यीशु पठाइदिनु भयो नि, त्यसरी नै परमेश्वरले तपाईँलाई नि तपाईँको आर्थिक अभावदेखि निकाल्नुको लागि नि तपाईँलाई परमेश्वरले नि वचन पठाइदिनु भएको छ। अनि उहाँको वचनलाई जब तपाईँले ध्यान दिनुहुन्छ, जब तपाईँले उहाँको वचनलाई जब तपाईँले गम्भीरतामा सुन्नुहुन्छ, मान्नुहुन्छ नि, अनि परमेश्वरले तपाईँको आर्थिकलाई पनि नि बिस्तारै बिस्तारै परिवर्तन गर्न सुरु गर्नुहुन्छ। आमेन, आमेन, आमेन। जुन विश्वासीले नि धनी हुनु पाप हो भन्ने विश्वास गर्छ नि, त्यो विश्वासीको घरमा कहिले पनि समृद्धिले बास गर्दैन।
किनभने नि परमेश्वरले नि तपाईले चाहना नगरेको कुरा नि तपाईलाई जबरजस्ती दिनुहुन्न। यदि तपाई आर्थिकमा उठ्ने हो भने, यदि तपाई आर्थिकमा बलियो हुने हो भने नि तपाईले विश्वास गर्नुपर्छ कि परमेश्वरको चाहना यो पनि हो कि म गरिबीलाई जितेर समृद्धितिर लम्केको। आमेन, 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 हालेलुया। पहिलो कुरा, परमेश्वरको इच्छा तपाई आर्थिकमा पनि बलियो हुनु हो। होइन भने नि लुकाको किताब 6 अध्यायको 38 पदमा देऊ त तिमीलाई दिइनेछ भनेर किन लेखियो? जसरी परमेश्वरको इच्छा तपाई चङ्गाई हुनु हो, तपाईले उद्धार पाउनु हो, तपाईले मुक्ति पाउनु हो, त्यसरी नै परमेश्वरको इच्छा नि तपाई आर्थिकमा पनि उन्नति हुनु हो। हालेलुया। मलाई तपाईको बारेमा थाहा छैन, तर मलाई चाहिँ नि आर्थिक सङ्कष्ट मन पर्दैन, मलाई चाहिँ नि आर्थिक अभाव मन पर्दैन, मलाई चाहिँ नि ऋणमा डुब्नु मन पर्दैन, मलाई चाहिँ नि ऋण लिएर नि ऋण दिनेको अगाडि नि मुख छोपेर भाग्नु मन पर्दैन, मलाई चाहिँ नि फाइनेन्सियल ब्रेक थ्रु मनपर्छ। आमेन, आमेन। मलाई चाहिँ नि खुसी भएर हिँड्नु मनपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि आज म त्यो परमेश्वरको कुरा गर्दैछु जुन परमेश्वरले अब्राहमलाई नि घरदेखि एक्लै निकालेर नि धनी धनी धनाढ्य पारिदिनु भयो। त्यो परमेश्वरको कुरा गर्दैछु जुन परमेश्वरले नि योसेफलाई नि खाल्टोदेखि निकालेर नि मिश्र देशको शासक बनाइदिनु भयो। हालेलुया। म त्यो परमेश्वरको कुरा गर्दैछु जुन परमेश्वरले नि दाउदलाई नि गोठालोदेखि निकालेर नि राजाको सिंहासनमा राखिदिनु भयो। हालेलुया। अनि आज म त्यो परमेश्वरको बारेमा भन्दैछु जुन परमेश्वरको वचनमा उहाँले यसरी प्रतिज्ञा गर्नुहुन्छ कि तेरो कचौरा भरिएर पोखिनेछ। हालेलुया, हालेलुया, हालेलुया। अनि आज म त्यो परमेश्वरको बारेमा भन्दैछु जुन परमेश्वरले नि अब्राहमलाई निकालेर नि यसरी भन्नुहुन्छ, म तँलाई निश्चय नै आशिष दिनेछु र त्यो आशिषको स्रोत हुनेछ। हालेलुया। आशिष दिनेछु मात्र होइन, आशिषको स्रोत हुनेछ। मतलब के हो त? तँलाई म यति साह्रो आर्थिकमा आशिष दिन्छु नि अब्राहम, तैँले नि अरू मान्छेलाई त्यो आशिष नि बाँड्नु पर्नेछ। हालेलुया, हालेलुया, हालेलुया। सुन्नुहोस् है विश्वासीजन, वचन ध्यान दिएर सुन्नुहोस्। आशिष नि वचनमा मात्रै छ। हालेलुया। संसारको मानिसको लागि नि समृद्धि नि कार होला, घर होला, गाडी होला, आइफोन होला, आइवाच होला, बिल्डिङ होला, तर परमेश्वरको पुत्रलाई पाएको मानिसको लागि समृद्धि नि अरूलाई आशिष दिने एउटा स्रोत हो। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले तपाईलाई जब समृद्धिमा लानुहुन्छ नि, तपाईले नि हात ठुलो पार्नुपर्छ। आमेन, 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 आमेन। परमेश्वरलाई नि वास्तवमा नि तपाईले नि अरू मानिसहरूको आर्थिक खाँचो पुरा गरिदिएको मनपर्छ। परमेश्वर तपाईलाई यति साह्रो आर्थिक आशिष दिनु चाहना गर्नुहुन्छ नि, तपाईदेखि नि अभावमा परेको मान्छेलाई नि उहाँ छुनु चाहना गर्नुहुन्छ। तर आज धेरै प्रभुलाई पाएको मानिसहरू नि आर्थिक सङ्कष्टमा छ। थाहा छ पहिलो कुरा के हो? किनभने आज विश्वासीहरू नि लोभी भइसकेको छ। आज विश्वासीहरू नि मलाई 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 यति साह्रो हृदय तितो भएको छ नि, अर्को मान्छेले आशिष पायो भने नि यता विश्वासीको सातो जान्छ। किन परमेश्वरले त्यसलाई आशिष दिनुभयो? त्योभन्दा त म आत्मिक थिएँ त, त्योभन्दा त म पुरानो क्रिस्चियन हो त। यस्तो हृदय बोकेपछि नि परमेश्वरले कहिले पनि आशिष दिनुहुन्न। परमेश्वरले नि शुद्ध हृदय भएको व्यक्तिलाई आशिष दिनुहुन्छ। आमेन, आमेन, आमेन। अनि सुन्नु होला विश्वासीजन, मैले बोलेर मात्र केही हुनेवाला छैन। यदि तपाईलाई आर्थिक अभावदेखि वाक्कै भइसकेको छ भने नि, मुख देखाउनु गाह्रो भइसकेको छ भने नि, आजको वचन ध्यान दिएर सुन्नुहोस् है। आफूले आफूलाई नि लिने व्यक्तिको रूपमा मात्र होइन, दिने व्यक्तिको रूपमा खडा गर्नुहोस्। आँखालाई चिम्म गर्नुहोस्, सोच्नुहोस् आजको दिनसम्म कतिजना व्यक्तिलाई छुनुभयो।
तपाईँको गोजीले कतिजना व्यक्तिको खाँचो टारिदिनु भयो? तपाईँको गोजीभित्र भएको त्यो आर्थिकले कतिजना व्यक्तिको आँसु तपाईँले पुसिदिनु भयो? आज नि धेरै व्यक्तिहरूको समस्या नि पैसाले सुल्झाइदिन्छ। यदि कुनै गरिब देख्नुहुन्छ, प्रार्थना मात्रै गरिदिन्छु भन्नुहुन्छ कि मुठी पनि खोल्नुहुन्छ? आमेन, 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 आमेन। मुठी खोल्नु सुरु गर्नुहोस्। लोभी भएर नबस्नुहोस्। लोभी मान्छेलाई नि परमेश्वरले कहिले पनि आशिष दिनुहुन्न। कहिले पनि परमेश्वरले नि लोभी मान्छेलाई आशिष दिनुहुन्न, किनकि परमेश्वरलाई थाहा छ क्या, यसको हृदयमा नि मैला जमेको छ। यसलाई पैसा दिएर के गर्ने? यसले कसैलाई बाँड्ने पनि होइन, यसले कसैलाई छुने पनि होइन, यसलाई कसैले दिने पनि होइन, यसलाई कतिले पुग्ने पनि होइन। हेर्नुहोस् त, कोही कोही मान्छे यति साह्रो लोभी हुन्छ रुपियाँ पैसामा नि। एकजना मान्छेले कोक खाँदै थियो अरे, कोकमा सट्टै झिङ्गा बस्थ्यो अरे आएर। झिङ्गा निकालेर फ्याल्नु पर्यो, झिङ्गा त खानु त मिल्दैन नि त। अन्तिममा त झिङ्गा पनि मुखमा हालेर चुस्यो अरे, अनि झिङ्गा फ्याल्यो अरे, किनकि त्यो झिङ्गाको खुट्टामा अलिकति कोक टाँसेको थियो अरे। लोभी मान्छेहरू, परमेश्वरले नि दुई किसिमको मान्छेलाई आशिष दिनु गाह्रो मान्नुहुन्छ, एउटा अल्छेलाई, अर्को लोभीलाई। हालेलुया, हालेलुया। दोस्रो कोरिन्थीको किताब 8 अध्यायको 9 पदमा यसो लेखिएको छ। दोस्रो कोरिन्थीको किताब 8 अध्यायको 9 पदमा यसो लेखिएको छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। आमेन, आमेन, आमेन। उहाँको कोर्राबाट हामी निको हुन सकौँ, उहाँको धार्मिकताले हामी धर्मी हुन सकौँ। त्यसो उहाँको गरिबीले हामी अब नि धनी पनि बन्न सक्छौँ। आमेन, आमेन। अनि कतिले फेरि नि अति नै आत्मिकी भएर यो त आत्मिकी धनको बारेमा लेखिएको भन्छ। दोस्रो कोरिन्थी 8 अध्याय डल्लै पढ्नु कि यो आत्मिकी धनको बारेमा लेखिएको होइन, यो संसारको आर्थिक धनको बारेमा लेखिएको, यो चाहिँ दिने विषयको खण्ड हो। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म आत्मामा माथि माथि, आर्थिकमा माथि माथि। ल, हामीले मनको आँखा उगार्नुपर्छ, भावनामा जिउनु हुँदैन, वचनको सत्यतामा जिउनुपर्छ। परमेश्वर तपाईँ आर्थिकमा उभलाएको चाहना गर्नुहुन्छ। परमेश्वर तपाईँ आर्थिकमा उभलाएको चाहना गर्नुहुन्छ। परमेश्वर तपाईँ आर्थिकमा बलियो भएको चाहना गर्नुहुन्छ। किनकि तपाईँ आर्थिकमा बलियो भयो भने मण्डली आर्थिकमा बलियो हुन्छ। मण्डली आर्थिकमा बलियो भयो भने नि परमेश्वरको राज्य नि बढ्नु समय लाग्दैन। परमेश्वरले नि तपाईँ र मेरो आर्थिक बढाउन चाहनुहुन्छ। आमेन। नम्बर 2 लेख्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है, एकदमै गम्भीर विषय हो। किनभने नि आर्थिक सकियो भने नि धेरै झमेला सुरु हुन्छ है। मान्छेको जीवनको धेरै झमेलाहरू नि आर्थिक अभावले गर्दा हुन्छ। याद गर्नु होला, को कोले भोगी पनि सक्नु भएको छ। म उमेरमा त्यति साह्रै बुढो त होइन, तर मलाई थाहा छ जब आर्थिक सङ्कष्ट आउँछ नि परिवारमा त्यसै नै विभिन्न किसिमको झमेला सुरु हुन्छ। परमेश्वर तपाईँलाई यो झमेलादेखि नि निकाल्न चाहनुहुन्छ। हालेलुया। परमेश्वर चाहनुहुन्छ प्रत्येक मण्डली, प्रत्येक विश्वासी नि फाइनेन्सियली ब्रेक थ्रुमा बाँचेको। हालेलुया। हाम्रो परमेश्वर अभावको परमेश्वर होइन त, हाम्रो परमेश्वर चाहिँ प्रशस्तताको परमेश्वर हो। आमेन, आमेन, आमेन। सुन्नुहोस् है, यहाँ के भन्छ, मलाई कसले देला भनेर पर्खेर नबस्नुहोस्। यो चाहिँ गरिबी मानसिकताको चिन्ह हो। जब तपाईँले मलाई कसले देला भनेर पर्खेर बसिराख्नुहुन्छ नि, तपाईँले नि लाइफ टाइममा तपाईँले नि गरिबी जित्नुहुन्न। भन्दाखेरि यो कुरा गाह्रो कुरा हो, तर याद गर्नुहोला, गरिबी मानसिकता बोकेर तपाईँले नि कहिले पनि गरिबी जित्न सक्नुहुन्न। यहाँ तपाईँले तोड्नुपर्छ। जिन्दगी चेन्ज हुनुभन्दा अगाडि नि मन चेन्ज हुनुपर्छ। मन चेन्ज, लाइफ चेन्ज। हालेलुया। त्यही भएर मलाई कसले देला भनेर पर्खेर नबसिराख्नुहोस्, तर म कसलाई दिनु सक्छु भनेर नि मुठी खोल्न सुरु गर्नुहोस्। हालेलुया। तपाईँ जतिसुकै आर्थिक अभावमा हुँदै गरेको भए तापनि नि, यदि तपाईँले आँखा खोलेर वरपर हेर्नुभयो भने नि तपाईँभन्दा आर्थिक अभावमा अर्को मान्छे हुन्छ। त्यही भएर मलाई कसले देला भनेर पर्खेर नबस्नुहोस्, पीडित भएर म कसलाई दिनु सक्छु भनेर नि प्रार्थना गर्नुहोस्, अगुवाई खोज्नुहोस्, दिनु सुरु गर्नुहोस्। आमेन। अब कतिको मनमा हुन्छ केही त छैन, के दिने। पहिलो राजाको किताब 17 अध्यायको 7 देखि यसो भन्छ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनको सारपातमा गएर त्यहाँ बसिराख, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटा विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकति पानी पिउनुलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनुलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिएर भन्यो, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही छैन। भन्नुहोस् त, भाँडामा एक मुठी पिठो, ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही छैन। अब अगमवक्ता गएको छ, मलाई के खानेकुरा बनाएर ल्याइदे भन्छ, त्यो विधवाले के भन्छ? एक भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी पनि छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाएर मर्नलाई घरमा केही झिजामिजा लान खोज्दैछु। सुन्नुहोस् है, यो स्त्रीसँग नि त्यो अन्तिम थियो, अन्तिम रोटी थियो, अन्तिम खुराक थियो, अन्तिम चामल थियो होला बुझ्ने भाषामा, अन्तिम बिस्कुट थियो, ल जे भए पनि अन्तिम डोज थियो। लास खाने मर्ने, केही छैन, के गर्ने त अब, कसले दिन्छ त, अन्तिम थियो। अब हेर्नुहोस् है, एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने चाहिँ गर। कस्तो खालको अगमवक्ता हो हेर्नुहोस् त। म यो अन्तिम खाएर मर्नु हामी त रेडी भएको भन्छ, एलियाले भन्छ नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, तिमीलाई जे गर्नु मन छ त्यही गर भन्छ। हेर्नुहोस् त, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। यो कस्तो खालको अगमवक्ता हो? एउटा विधवा छ बिचरा, मर्छु भन्दैछ, अन्तिम डोज खाएर मर्ने, अब केही पनि छैन भन्दैछ। के भन्छ, तिमीलाई जे गर्नु मन छ गएर गरिहाल, मलाई टेन्सन छैन, तर सुरुमा मलाई के खुवाइदियो भन्छ। हेर्नु त कस्तो खालको अगमवक्ता। अब त्यो विधवालाई गएर उसले दिनुपर्ने होइन, भन्नुहोस् त, त्यो विधवालाई उसले गएर हेल्प गर्नुपर्ने होइन, त्यो विधवालाई उसले गएर दिनुपर्ने होइन, त्यो विधवालाई गएर उसले अलिकति केही कुरा दिनुपर्ने हो कि होइन त? तर यो कस्तो खालको अगमवक्ता, जेसुकै गर मलाई मतलब छैन, तर सुरुमा चाहिँ मलाई चाहिँ पकाएर खुवा, मलाई भोक लागिरहेको छ। कस्तो खालको रुड अगमवक्ता, कस्तो खालको नापिएको परमेश्वरको जन, जसलाई खाँचो छ उसलाई दिनुपर्ने, उसलाई खुवाउनु पर्ने आश्चर्य कर्म गरेर जेसुकै गर पहिला मलाई खुवाउ भन्छ। हेर्नुहोस् है अब 15 पदमा त्यो विधवा गएर एलियाले भने चाहिँ गरे, यसैले एलियाको निम्ति र त्यो र त्यसको परिवारको निम्ति दिनहुँ खानेकुरा भयो। आमेन। 16 पद ध्यान दिएर सुन्नुहोस् है, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिधिएन, ढुङ्ग्राको तेल रितिएन। आमेन। अब यहाँनिर हेर्नुहोस् है, यदि त्यो विधवाले नि त्यो अन्तिम डोज चाहिँ खाइदिएको भए नि त्यो भोजन हुन्थ्यो। भोजन चाहिँ खाइन्छ, सकिन्छ। तर जब उसले त्यो एलिया अगमवक्तालाई खुवाइदियो नि, त्यो भोजन भएन इन्दिरा छोरी, त्यो बिउ भयो। बिउ चाहिँ नि रोपिन्छ, उम्रिन्छ। आमेन, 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 आमेन। तपाईँको हातमा अन्तिम होला, तपाईँको हातमा अन्तिम थोरै आर्थिक होला। तपाईँलाई म एउटा कुरा भनौँ, परमेश्वरलाई नि जहिले पनि नि अन्तिम भेटी मनपर्छ। त्यो विधवाले नि उसँग भएको अन्तिम लास्ट अलिकति सिक्का हालिदियो। यीशुले सर्लक्क हेरेर भन्नुभयो, ओ केटा हो, यो सबै मान्छेहरूले नि टन्नै थियो, टन्नैबाट निकालेर हाल्यो, तर यो स्त्रीलाई हेर त, उसँग त त्यति नै थियो, अन्तिम थियो, सबै हालिदियो। हालेलुया, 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 हालेलुया। त्यही भएर सुन्नु होला, अन्तिम होला, अलिकति तेल र एक मुठी पिठो मात्रै होला, खाने कि रोप्ने, यो तपाईँको निर्णय हो। यदि यो आमा छोराले आफै खाएको भए नि भरे बेलुकादेखि नि भोकै भएर मर्नु सुरु गर्थ्यो। तर यो आमा छोराले नि आफूले खाएन, एलिया अगमवक्तालाई खुवाइदियो, परमेश्वरको जनलाई खुवाइदियो, परमेश्वरको राज्यमा रोपिदियो। आमेन, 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 आमेन। तपाईँलाई मैले बारम्बार बताइरहेको छु, तपाईँको हातमा आएको आर्थिक पनि नि आर्थिक बिउ हो, रोप्नुहोस्। आमेन, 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 आमेन। रोप्नुहोस्। अनि जब तपाईँले परमेश्वरको राज्यमा दिनु सुरु गर्नुहुन्छ नि, याद गर्नुहोस् है, हाम्रो परमेश्वर नि प्रतिज्ञा गरेर बिर्सिने परमेश्वर होइन। आजको दिनसम्म नि परमेश्वरको एउटै प्रतिज्ञा फेल खाएको छैन। हालेलुया। बाइबलमा कतिवटा अगमबाणी छ, यीशु ख्रीष्टको दोस्रो आगमनको म्याक्सिमम अगमबाणी पुरा भइसकेको छ। हालेलुया। बाइबलको एउटा पनि प्रोफेसी, एउटा पनि प्रतिज्ञा, एउटा पनि अगमबाणी, एउटा पनि भविष्यवाणी नि फेल खाएको छैन। किनकि हाम्रो परमेश्वर नि फेल खाने परमेश्वर होइन। हाम्रो परमेश्वर नि प्रत्येकपल्ट नि पास हुने परमेश्वर हो। आमेन, आमेन, आमेन। अनि याद गर्नु होला, परमेश्वर नि प्रतिज्ञा गरेर बिर्सिने परमेश्वर होइन। परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ कि अनि पुरा गर्नुहुन्छ। अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, बिर्सिनु भएन त। सारालाई पो बिर्से जस्तो लागेर आफ्नो नोकरानी पठाइदिइहाल्यो। परमेश्वरले बिर्सिनु भएन। दाउदलाई अभिषेक गरेर नि परमेश्वरले बिर्सिनु भएन। योसेफलाई सपना दिएर परमेश्वरले बिर्सिनु भएन। हालेलुया, हालेलुया। परमेश्वरले जब पनि प्रतिज्ञा गर्नुहुन्छ नि, त्यो प्रतिज्ञा उहाँले बिर्सनुहुन्न, त्यो उहाँले पुरा गर्नुहुन्छ। हालेलुया। तर परमेश्वरले गरेको प्रतिज्ञालाई विश्वास गरेर मान्ने कि नमान्ने नि, यो तपाईँको निर्णय हो। यो तपाईँको लागि अरू कसैले गर्नु सक्दैन। तपाईँलाई तपाईँको आर्थिक अवस्था देखेर दुई चारपल्ट मान्छेहरूले सहायता गरी पनि हाल्ला, तर के तपाईँ चाहना गर्नुहुन्छ कि जिन्दगीभर तपाईँलाई कसैले दिनु मात्रै परेको? के तपाईँको चाहना यही हो कि तपाईँ जहिले पनि तपाईँ हात थापिराखेको? के तपाईँको चाहना यो हो कि तपाईँ पनि आर्थिक सङ्कष्टबाट बाहिर आएर खुला भएर बाँचेको? यदि तपाईँ आर्थिक सङ्कष्टबाट वाक्कै भइसक्नु भएको छ, ऋणदेखि वाक्कै भइसक्नु भएको छ भने नि परमेश्वरको वचनमा, उहाँको प्रतिज्ञामा विश्वास गरेर नि रोप्न सिक्नुहोस्। आमेन, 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 आमेन। उत्पत्तिको किताब 26 अध्यायको 1 र 2 पदमा दामी लेख्छ के, अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूको राजा अबीमेलेक कहाँ गरार देशमा गए।
परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु। हालेलुया। अब एकैचोटि म पढ्नु चाहन्छु 12 पददेखि, 26 अध्यायको 12 पददेखि सुन्नुहोस् है। इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो। ध्यान दिएर सुन्नुहोस् है, यो इसहाक नि अनिकालको समयमा छ। परमेश्वरले भन्नुभयो, काहीँ नजा इसहाक, यहीँ बस, म तँसँग छु, तेरो बाउसँग मैले प्रतिज्ञा गरेको छु, मैले बिर्सेको छुइनँ, यहीँ बस। अनिकालको समयमा नि रोपेर उम्रिन्छ, लु भन्नुहोस् त, अनिकालको समयमा रोपेर उम्रिन्छ, तर परमेश्वर तपाईँको दाहिनेमा हुनुहुन्छ भने नि उम्रिन्छ। हालेलुया, हालेलुया, हालेलुया। तर यदि परमेश्वर तपाईँको पक्षमा छ भने नि उम्रिन्छ। हालेलुया। यदि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने नि लाल समुद्रमा बाटो बनिन्छ। हालेलुया, हालेलुया, हालेलुया। 12 पद, इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए। परमेश्वर तिनलाई के दिनुभयो अरे? र के भयो अरे? धनी मात्र चाहिँ आशिष होइन, तर आशिषको पुरा प्याकेजमा नि एउटा चाहिँ फेरि धनी हुनु पनि हो। धनी हुनु नै आशिषित हुनु चाहिँ होइन, किनकि प्रभु नपाएको मान्छे पनि धेरै धनीहरू छन्, तर प्रभुले दिने आशिषहरू मध्येमा एउटा आशिष चाहिँ नि तपाईँ धनी हुनु पनि हो। हालेलुया, हालेलुया, हालेलुया।